छन्। पहिला त्यहाँ धेरै थिए।
अहिले खाना खाएर बस्ने बेला हो कि।
बस्ने होला, रेस्ट गर्ने बेला भयो।
सबै निकाल्छ, यो पातहरू निकाल्नु।
अँ, अहिले पनि निकाल्छ।
त्यो चाहिँ हजुरले अलिकति पहल गरेर यहाँलाई यो सफा त गर्नु आउनु पऱ्यो। यस्तो हेर्नु त, यो कहिले अब यो यहीँ हुन्छ, बालुवा आएर कहाँ बिग्रिने, घाट त सबै यस्तै भयो। त्यहाँ ड्याम लगाएर त्यो चाइनिज कम्पनीलाई छिराएको कि त्यो बालुवा त्यहाँनिर तपाईँको 2 मिटरको त्यो ड्याम लगाइदिने, सर्लक्क यो सफा गरिदिने, फ्याट्ट भर्ने, अनि है निकाल्ने त यहाँको रास त कति आउँछ त।
भनेपछि यसको चाहिँ ल क्वान्टिटी चाहिँ निकालिसकेको छ।
निकाल्नु त हेर्नु न कति पाउँछ।
त्यही त ऊ त्यो हेर्नु, अब उहाँ लेभल त ऊ त्यो हो नि त। निकालेर यो सबै थुप्रा भनेको त यो त नचाहिने नजाने गिटी, निकाल्ने त्यो उठाउन नसक्ने गिटी हो।
यो त उठाउँदैन होला नि यस्तो।
उठाउँदैन, यो उठाएर उनीहरूलाई फाइदा पनि छैन कि।
चालेर
उठाउन चाहिँ डोजर लाउनु दिने भने उठाउँथ्यो, क्रसरले लान्थ्यो। डोजर लाउँदैन, मान्छेले उठाएको त साथै छैन यहाँ। त्यो त
बालुवा मात्रै हो यहाँ त।
त्यो त अब नियमले अब यो खोलामा डोजरै हाल्नु नहुने भन्ने हाम्रो आइले दिएको हुन्छ। नत्र त यो डोजर हाल्नु दिने भने त सर्लक्क हामीले टेन्डर गरेर त्यो चाहिँ क्रसरवालालाई लैजाऊ भनिदिने कि एक वर्ष, अन्त घाट पनि एकदम सफा हुन्थ्यो। वर्षै
अब यी ढुङ्गाहरू